गर्नुहुन्थ्यो। तर अहिले चाहिँ अब ब्याचलर्समा आउँदाखेरि मैले यसो के सिमिल्यारिटी भेटेको भने अब हामी नै ठुलो भइरहेको जस्तो फिल भएछ। अब टिचर्सहरूले पहिला नै अब खाना नखाने बेला कराउनुहुन्थ्यो भने अहिले त्यस्तो धेरै केयर गर्नु हुँदैन। अब हामी किनभने म्याच्योर भइसक्यौँ नि त, त्यही भएर त्यो वाइज अब आफू ठुलो भयो जस्तो फिल हुन्छ।
अनि यो साथीभाइको केसमा हुन्छ नि, स्कुलमा त धेरै नै साथी हुनुहुन्छ होइन, खेल्न पढ्न सँगै बस्ने हिँड्ने खाने सँगै हुन्छ। अलिकति कलेज लाइफमा जाँदै गरेपछि मेरो पनि पर्सनल एक्सपिरियन्स चाहिँ कलेज लाइफमा जाँदै गएपछि त्यो साथीहरूको सर्कल चाहिँ कम हुँदै जान्छ कि होइन, के लाग्छ यहाँलाई?
मेरो केसमा चाहिँ मेरो स्कुल लाइफमा पनि साथीहरू त्यस्तो धेरै त थिएनन्, ठिकै ठिकै थियो। अब लकडाउनले गर्दाखेरि त्यस्तो स्कुल लाइफ मैले चाहिँ राम्रो इन्जोय गर्न पाइनँ। अनि 11-12मा चाहिँ स्कुल लाइफ राम्रै भयो। मैले अब लकडाउनमा राम्ररी टाइम स्पेन्ड गर्न पाएको थिइनँ आफ्नो स्कुलमा, अनि साथीहरूसँग धेरै टाइम स्पेन्ड गर्न नपाएर कलेजमा चाहिँ साथी सर्कल धेरै भयो। तर अब हजुरको स्कुलको साथीहरू स्कुल जस्तै हुन्छन् भन्छ नि, अब सानैदेखि 1 क्लासदेखि नै सँगै पढ्थ्यौँ त हामीहरू। अनि स्कुलको साथीहरू चाहिँ अहिले अझै मेरो कन्ट्याक्टमा छ। अब हजुरले भनेको जस्तै अब 11-12को साथीहरू अब त्यस्तो साह्रो मेरो अहिले।